साथीहरू, हेलो, welcome back है। हिजो राति एउटा आर्टिकल आएको छ हैन। यो डेरेन एसेमोग्लु भन्ने चाहिँ प्रोफेसर हुनुहुन्छ एमआइटी को, उहाँ why nation फेलको राइटर पनि हुनुहुन्छ। आर्टिकल चाहिँ एआई रिलेटेड आएको छ हैन। एआई कसरी प्रत्युत्पादक यानि काउन्टर प्रोडक्टिभ अर इन्भाइरोमेन्टलको लागि पल्युटिङ हुन सक्छ अर इन्भाइरोमेन्टल डिग्रेड गर्न सक्छ भन्ने कन्टेक्स्टमा छ। पहिला उहाँले के गर्नुभएको छ भने, we are often told that AI will help solve the climate crisis, reduce our carbon footprint, for example by the World Economic Forum recently भनेर पहिला यो आर्टिकल राख्नु भएको छ। एआई को फाइदा चाहिँ हामीलाई यसरी पढाइएको छ भनेर 9वटा फाइदा दिएको छ यो एआई को बारेमा वर्ल्ड इकोनोमिक फोरमले हैन। यो फेब्रुअरी 12 को, र यो आर्टिकल ज्यानको हो भनेर कहाँ लेखेको पनि छ यस आर्टिकलभित्र। यो हामीले रिपब्लिस गरेको भन्ने जस्तो खालको कुरा हो जसलाई ए ओरिजिनल यदि ज्यानमा पब्लिस भएको थियो, अपडेट भयो भनेर लेखाएको छ माथि। 9वटा फाइदा मध्ये तपाईँको 9वटा फाइदा सम्बन्धित कसरी छन् भन्दा ट्र्याक गर्नलाई हेल्प गर्छ भन्ने बेसीको नयाँ कुरा चाहिँ अब जस्तो icebergs are melting, it knows where and how होइन फास्ट भनेर। त्यसपछि म्यापिङ पनि वेयर एन्ड how नै हो होइन, डिफोरेस्टेसन त्यो पनि समस्या, अर्को समस्या पनि म्यापिङ गर्न हेल्प गर्यो होइन। AI is helping communities facing climate risk in Africa, यसको चाहिँ इम्प्रुभ गरेको छ to help predict weather patterns होइन, प्रेडिक्ट नै गरेको छ, म्यापिङकै कुरा हो यो पनि है। Using AI to recycle more waste, यो पनि कसरी चाहिँ waste AI that analyze waste processing and recycling facilities to help them recover. वेस्टले सबैभन्दा धेरै मिथेन प्रड्युस गर्छ जुन ग्रिन हाउसमा 16% ग्रिन हाउस एमिसनको लागि रेस्पोन्सिबल छ। त्यसमा चाहिँ एआईले चाहिँ हेल्प गर्यो भने चाहिँ यो पनि म्यापिङकै कुरा हो होइन। अनि AI is cleaning up the ocean, यो फोहोर चाहिँ लिटरहरू कहाँनिर छ भनेर लोकेसन पत्ता लगाउँछ भनेको छ, त्यो पनि बेनिफिट भनेको म्यापिङ रिलेटेडै हो होइन। एआई हेल्प्स प्रेडिक्ट भनेको यो चाहिँ अब टाइम स्पेस भन्दा नि यो टाइम रिलेटेड म्यापिङ भयो होइन, प्रेडिक्सन भनेको चाहिँ। सो यो पनि म्यापिङ हो but in terms of time when it's gonna occur होइन, क्लाइमेट डिजास्टर। यो माथिको जस्तै आइसबर्ग जस्तै पनि थियो, अनि तै पनि त्यो पनि म्यापिङै थियो। अब wish list for of AI climate tool भनेर यो उसले चाहिँ गुगलले चाहिँ हामी काम गर्दैछौँ भनेको छ। अनि how AI can help industry decarbonize होइन, यो 6वटा चाहिँ प्रिडोमिनेन्टली यिनीहरू चाहिँ म्यापिङ रिलेटेड कुराहरू हुन् होइन। अब यसको रेस्पोन्स आर्टिकल चाहिँ तर अहिलेको समाज संसारमा more tech companies are heading to levels of energy consumption comparable to large industrialized countries भनेर एउटा आर्टिकल आयो। It's high time to reorganize that the AI boom, to recognize that the AI boom or the AI hype will also have enormous cost in terms of fossil fuel emissions भनेको छ। अब यो क्यापिटलिजमतिर रिलेट गर्ने कि नगर्ने होइन, किनभने अब एउटा कुरा चाहिँ अब इन्भाइरोमेन्ट भोलिको लागि इन्भाइरोमेन्ट नै डिग्रेड हुने भयो होइन, यसको क्वेसन छ। अब यसमा आर्टिकलमा भएको सार कुराहरू चाहिँ म बताउँछु। यो आर्टिकलले चाहिँ सुरुमा केही मान्छेहरूसँग इन्टरभ्यू लिएको छ। एउटा इम्पोर्टेन्ट मान्छे भनेको गुगलको लागि काम गर्ने मान्छे, जसले गुगलको कम्पनी रिसर्चमा गरेर छोडिदिनुहुन्छ विशेष कारणवश होइन, उहाँसँग लिएको छ। अनि वासिङटन पोस्ट र गोल्डमेन स्याक्स र ब्लुमबर्गले गरेका रिसर्चहरूलाई चाहिँ यो आर्टिकलले चाहिँ धेरै युज गरेको छ। यो आर्टिकलमा के भनिएको छ भन्दा धेरै कम्पनीहरूले अब एआईमा गइरहेका छन् होइन, अनि च्याट जिपिटीको एउटा क्युरी गर्दाखेरि 10 गुणा गुगलको सर्च क्युरी भन्दा 10 गुणा सर्च इन्जिन मा हामीले जब क्युरी गर्छौँ गुगलमा, त्योमा भन्दा तपाईँ च्याट जिपिटीमा एउटा क्युरी गर्दा 10 गुणा एनर्जी चाहिँ कन्ज्युम हुन्छ, इलेक्ट्रिसिटी भनेको छ होइन। अनि जब एआई सोफिस्टिकेटेड हुँदै जान्छ, यो सबै कुरा चाहिँ फोसिल फ्युलबाट आउने हो होइन, यसले चाहिँ अब क्लाइमेट चेन्जसँग रिलेट छ भनेर यसरी सम्बन्ध गाँसेको छ यो आर्टिकलले यो कुरामा होइन। अनि त्यसपछि अब एउटा सस्टेनेबिलिटी रिपोर्ट भनेर चाहिँ गुगलले एकचोटि लास्ट विक एउटा रिपोर्ट निकालेको थियो भनेर फेब्रुअरीको आर्टिकलले के भन्दैछ भने 86 पेज रिपोर्टमा उसको गुगल इमिसन ग्रिन हाउस इमिसनहरू खासमा चाहिँ 48%ले 2019देखि बढेको देखिन्छ अरे क्या होइन। अनि उसले त्यो कुरा चाहिँ डेटा सेन्टरकोमा इनर्जी कन्जम्सन बढ्नु र सप्लाई चेनबाट एमिसन निस्किनु नै उसले मुख्य कारक मानेको छ है। त्यसपछि अब यो इन्टरभ्यू लिन चाहिँ मानेन छ होइन गुगलले चाहिँ यही प्रश्नको यही कुरामा प्रश्न गर्न खोज्दाखेरि र विभिन्न अरू कुराहरू चाहिँ म नेक्स्ट भिडियोमा भन्छु है त। I will continue with next.